मैले यहाँहरू समक्ष अलिकति ललितपुर महानगरपालिकाले यो विपदको विषयमा भए गरेको कामको रूपमा चाहिँ अलिकति मैले चर्चा परिचर्चा गर्न मन पराएँ। हामीसँग दुईटा सोफिस्टिकेटेड, राम्रो, ठुलो होइन, मदौला खाले दुईटा दमकलहरू छन्। त्यो दुईटै दमकलमा चाहिँ फोम पनि छ, पानी पनि छ। कुनै पनि ठाउँमा आग लागे, ठुलो आग लागि हुँदा त्यहाँ चाहिँ पानीले हिर्कायो भने पेट्रोल खना जस्तै झन् बल्छ, तर त्यसमा चाहिँ फोमले हान्यो भने जस्तो सुकै आगो पनि निप्छ। यहाँ उपस्थित हुनुभएका हाम्रो वैज्ञानिक सुमनजी, हाम्रो वडाध्यक्ष मित्र नारायणजी, हाम्रो प्रमुख प्रशासकीय अधिकृत देव सर, त्यस्तै हाम्रो किरण मान प्रधान लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा, भेरी गुड मर्निङ। ललितपुरमा हामीले हाम्रो कार्यक्षेत्रमा लगाएर महानगरवासीहरूलाई चाहिँ हामीले उच्च स्तरको सुविधा, विपदमा गर्नुपर्ने काममा कुनै पनि किसिमको कमी कमजोरी नहोस् भन्ने हेतुले यस्तो नयाँ नौलो काम गर्न चाहिँ हामी अग्रसर छौँ। र यस्तो काम गर्नको निमित्त फेरि हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख हाम्रो सीताराम हालछेत्री ज्यादै माहिर हुनुहुन्छ, अति नयाँ नौलो कुराहरू गर्नुहुन्छ उहाँले। तसर्थ हामी ललितपुर महानगरपालिकाले चाहिँ यो विपदको सन्दर्भमा मैले अरू कुरा गरिनँ, अरू विकास निर्माणको कुरा त यहाँहरूलाई भलिभाँति जानकारी भएकै कुरा हुन्, तर विपदको सन्दर्भमा चाहिँ हामीले यो मुलुकमा 293वटा स्थानीय पालिकाहरू छन्, त्यो मध्ये ललितपुर महानगरपालिकाले चाहिँ एकदमै अब्बल तवरले चाहिँ काम गर्दै आइरहेको मैले यहाँलाई जानकारी गराएँ। हामीसँग एलएमसी एप्स छ, जसमा 1131 पैसा नलाग्ने, शुल्क नलाग्ने टेलिफोन नम्बर हो। त्यसमा तपाईँले टेलिफोन गर्दा साथ त्यसमा रहेको 22-23वटा कामको निमित्त तपाईँले निःशुल्क छिटोभन्दा छिटो तपाईँले चाहिँ सहयोग प्राप्त गर्नुहुनेछ। तपाईँको घरमा केही भयो भने 1131मा खबर गर्नुहोस्, त्यो तपाईँले चाहिँ हामी सुविधा हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने सहयोग भइहाल्छ। अब हामीले चाहिँ अहिले के गर्यौँ भने यतिले मात्रै नपुगेर अहिले हाम्रो वैज्ञानिक सुमनजीकै भनाइअनुसार पनि कुनै पनि ठाउँमा आगलागी अथवा अन्य घटना परिघटना घट्यो भने त्यसलाई चाहिँ एकैछिनमा सम्बोधन गर्नुपर्ने हुन्छ। अब फोन गर्दाखेरि सम्भवतः फोन नलाग्न सक्छ र त्यसको चाहिँ फेरि एप्रोक्सिमेट लोकेसन, त्यसको ठाउँ गाउँ चाहिँ थाहा नभएको पनि हुनसक्छ। मङ्गल बजारबाट सोथो जाने बाटोमा 100 मिटर पर अथवा 200 मिटर पर भनिराख्दाखेरि अप्ठ्यारो पर्न सक्छ। तसर्थ यो थिच्न साथ हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरीको केन्द्रीय कार्यालय पुलचोक दमकलमा त्यहाँ चाहिँ हाम्रो ठुलो स्क्रिन छ। त्यो स्क्रिनमा चाहिँ कसले थिच्यो, कुन ठाउँमा त थिच्यो, त्यो ठाउँ कहाँनिर हो, ठ्याक्क लोकेसन निस्कन्छ। र हाम्रो दमकलको जवानहरूलाई यहाँ आउनको निमित्त चाहिँ कुनै पनि किसिमको कन्फ्युजन हुँदैन। योभन्दा अगाडि हाम्रो धेरै चाहिँ मतलब एक किसिमको अनुभवहरू छन्। गावाल भन्यो, गावालको कुन ठाउँ, पूर्णचण्डी हो कि प्यङ्ग थाहा हो कि थाहा नभइरहेको हुन्छ। तसर्थ यसले चाहिँ ठ्याक्कै लोकेसन बताउँछ। र यो काम अहिले हाम्रो सुमनजी वैज्ञानिकले चाहिँ उहाँको यो चाहिँ आविष्कार हो यो। तसर्थ उहाँको यो आविष्कारलाई चाहिँ उहाँले नै हामीलाई अहिले एउटा चाहिँ यहाँ, अर्को चाहिँ पाटन हस्पिटलमा जडान गरिदिने, यो चाहिँ उहाँले स्पोन्सर गर्नुभएको हो। यो चाहिँ अहिले हामीले डेमो गर्न खोजेको, यो चाहिँ कतिको काम गर्छ भनेर हेर्न खोजेको। यसले चाहिँ ठ्याक्कै काम गरेको अवस्थामा हामी ललितपुर महानगरपालिकाको प्रत्येक चोक चोकमा हामी चाहिँ यो स्विच जडान गर्नेछौँ है त। अति राम्रो काम गर्यो। यसको नेतृत्व पनि हाम्रो सेतरामजीले गर्नुभयो, हाम्रो राजकुमारजीहरू पनि एकदमै राम्रोसँग उहाँहरूले चाहिँ काम गर्नुभयो। हामीले यो दुईटा दमकल ललितपुर महानगरपालिकामा भित्रको हामीले सङ्ख्यालाई गनेनौँ, तर काठमाडौँ जिल्लामा काठमाडौँतिर सर्वोच्च अदालत, यो सिंहदरबार, हिल्टन होटल र पार्लियामेन्ट बिल्डिङ।
लगायतको ठाउँहरूमा चाहिँ हामीले सडक विभाग लगायतको ठाउँहरूमा चाहिँ हामीले 79 पटक हाम्रो दमकलले गएर चाहिँ त्यहाँ चाहिँ आगो निभाउनु गयो। जति पटक हाम्रो दमकल जान्छ, जानासाथ यो चाहिँ फोम प्रयोग गरेको कारणले हाम्रो दमकल पुग्न साथै थाहा हुन्छ ललितपुरको दमकल आयो, आगो निभायो भनेर। अब त्यो ठुलो ठुलो आगलागी भएको कारणले हामीलाई चाहिँ ठ्याक्कै हामीले कन्ट्रोल गर्न सक्ने अवस्था त रहेन, तर हाम्रो उपस्थिति ज्यादै नै महत्त्वपूर्ण रह्यो, देखिने गरी हाम्रो चाहिँ कामहरू हुन गयो। तसर्थ हामीले यसरी काम गर्दै आइरहेको सन्दर्भ, तर 24 गते जावलाखेलमै हाम्रै एउटा अर्को दमकल, अलिक पुरानो दमकल छ, त्यसलाई चाहिँ आगो लगाइदियो। हामीलाई साह्रै चित्त दुख्यो, हामीले चाहिँ निकै बेखुसी पारिदियो। तर हामीले चाहिँ निर्णय गरिसक्यौँ, चिन्ता मान्नु पर्दैन। हामी त्यो एउटा पुरानो दमकल जलेकोमा हामी दुःख मनाउ गऱ्यौँ, तर त्यसलाई हामीले चाहिँ शक्तिमा रूपान्तरण गरेर त्यस्तै किसिमको राम्रो, अहिले जुन किसिमको हाम्रो त्यहाँ दुईवटा राम्रो दमकलहरू छन्, त्यस्तै त्योभन्दा पनि अझ ल्याटेस्ट टेक्नोलोजी इन्कर्पोरेट गरेको, ल्याटेस्ट टेक्नोलोजी जडान गरेको दुईवटा दमकल किन्नको लागि चाहिँ हामीले निर्णय गरिसकेका छौँ। दमकल आइसकेपछि मलाई जहाँसम्म लाग्छ अब हामीले यो प्रविधि पनि हामीले महानगरभित्र यत्र तत्र सर्वत्रै हामी यो लागू गर्छौँ र त्यसपछि हाम्रो दमकलहरू एकदमै चुस्त दुरुस्त र हाम्रो दमकलको हाम्रो सिपाही भाइहरू they are very smart, एकदमै स्मार्ट हुनुहुन्छ उहाँहरू। उहाँहरूको तर्फबाट र महानगरको नगर प्रहरीको तर्फबाट नगरवासीहरूलाई दिनुपर्ने जुन सेवा छ यसमा चाहिँ दिन प्रतिदिन हामी चाहिँ राम्रो पार्दै लानेछौँ भन्ने कुरा मैले यहाँहरू समक्ष विश्वास दिलाएँ है त। अब आज धेरै ठुलो काम त होइन, सानो एउटा डेमोको काम हो, त्यति लामो भाषण गर्नु उपयुक्त हुँदैन। त्यसैले मैले आजको यो कार्यक्रम यति छोटो मिठो तौरले चाहिँ व्यवस्थापन गरेकोमा आयोजक हाम्रो दैवी प्रकोप ललितपुरको हाम्रो ललितपुर महानगरपालिकाको चाहिँ यो विपदको संयोजक हाम्रो नारायणजीलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्तै हाम्रो पूजाजीलाई पनि धेरै धेरै धन्यवाद।
आपतकालीन सूचना प्रविधि हो। यो प्रविधि चाहिँ हामीले कुनै पनि क्षेत्रमा आगो लागि र अन्य कुराहरूमा चाहिँ एक क्लिकमा सम्बन्धित निकायलाई जाओस् भन्ने हेतुले निर्माण गरेको थियौँ। त्यसपछि यो कुरालाई चाहिँ मैले ललितपुर महानगरपालिकाको नगर प्रमुखलाई राखिसकेपछि उहाँले चाहिँ ल हामी चाहिँ यसलाई इनिसिएट गर्छौँ, आउनुहोस् न त यसलाई कसरी जडान गर्ने, के गर्न सकिन्छ भनेर उहाँले आफूले रिप्लाई गरिसकेपछि हामीले आएर उहाँलाई देखायौँ र यसले साँच्चैकै नै नगरलाई र नगरवासीलाई राम्रो हुन्छ जस्तो उहाँहरूलाई फिल भएर र हामीलाई पनि फिल भएर हामीले चाहिँ दुईवटा डिभाइस सुरुमा टेस्टिङको लागि एउटा यस ठाउँमा र एउटा पाटन हस्पिटलको लागि उहाँहरूलाई प्रोभाइड गर्थ्यौँ। यस प्रविधिले चाहिँ के गर्छ भने हामीले अहिले आगो लागि भएको खण्डमा फोन गरेर फलानु ठाउँदेखि बायाँ, फलानु ठाउँदेखि बायाँ यो लोकेसन भनेर भन्नुपर्ने अवस्था रहिआएको छ। त्यो अवस्थालाई न्यूनीकरण गर्नको लागि एक क्लिकमा कुन लोकेसनबाट चाहिँ हामीलाई अलर्ट आएको हो, आगो लागि भएको हो, एक्ज्याक्ट लोकेसन 5-10 मिटर तलमाथि हुनसक्छ, तर एक्ज्याक्ट लोकेसनमा चाहिँ महानगरपालिकालाई तुरुन्त खबर हुन्छ। साथै महानगरपालिकाको फायर फाइटर र प्रहरीको टोलीलाई पनि मोबाइलमा एसएमएस आउँछ, यो लोकेसन यो मान्छेले यो फोन नम्बरबाट चाहिँ हेल्प मागेको भन्ने उहाँहरूलाई इन्फर्मेसन आइसकेपछि विदिन 10 सेकेन्ड जतिमा उहाँहरूलाई इन्फर्मेसन आइसक्छ। त्यसपछि उहाँहरू मुभ हुनको लागि तयारी हुनुहुन्छ र उहाँहरूले सुरुमा चाहिँ हाम्रो सम्पदालाई केही अप्ठ्यारो हुन सक्ने स्थिति भविष्यमा चाहिँ यसलाई जोगाउँ भन्नको लागि सुरुमा चाहिँ ललितपुर महानगरपालिकाले सम्पदा क्षेत्रहरूमा यसलाई राखौँ, त्यसपछि फर्दर चाहिँ हस्पिटल, होटल जति पनि जहाँ चाहिँ डेन्सिटी अलिकति बढी हुनसक्छ त्यस ठाउँमा राखौँ भन्ने एउटा इच्छा जनाउनु भएको छ। र त्यसकै डेमोको लागि हामीले आज प्रविधि फिट गरेर नगर प्रमुखज्यूको हातबाट सायद ओपनिङ गर्ने कुरो रहेको छ। यति नै भन्न चाहन्छु, धन्यवाद। यो सिस्टम केही पनि फरक पर्दैन र यो अहिले हामीले डेमोको लागि राखेर भएको कारणले गर्दा हामीसँग 48 आवर्ससम्मको सिस्टम छ, त्यो हामीले राख्न सक्छौँ। र साथै यसमा सिस्टम चलाएको छ कि छैन भन्ने चाहिँ हाम्रो कुनै आफ्नो कन्ट्रोल रुममा पनि सबै कुरा यहाँ थाहा हुन्छ। यसमा ब्याट्री पर्सेन्टेज कति छ, के छ भनेर सबै कुराहरू चाहिँ हाम्रो सिस्टममा हेर्न पनि मिल्छ। र त्यो केसमा चाहिँ हामी यसमा ब्याट्री रिप्लेसमेन्ट गर्ने हो कि चार्जिङ गर्ने हो उहाँहरूलाई पनि खबर गरिदिउँ, हामी पनि मोनिटर गरेर आउँछौँ।
त्यसपछि आएर यो प्रणाली दुई किसिमबाट हुन्छ सर। एउटा यहाँ थिचेर हुन्छ सर, पछि पर्छ। एउटा चाहिँ मोबाइल एपमा, हाम्रो मोबाइलमा आउनु। त्यसपछि हाम्रो थिच्दा साथ नै यहाँ हाम्रो सायरन बज्छ सर। फटाफट हाम्रो सायरन बज्छ। सायरन बजिसकेपछि तुरन्तै यहाँ हाम्रो एपमा पनि आउने भइसक्यो। त्यसपछि हाम्रो म्याप मोबाइलमा पनि आउने, सबै दमकलको फायर छ हामीसँग म्यापमा आउँछ, लोकेसनमा आउने भयो। लोकेसनमा आउने भयो। आउन साथ हामी तुरन्तै स्ट्यान्ड बाई हुन्छ।
हस्, नमस्कार। नमस्कार। एउटा के छ, यो बत्ती गयो भने पल्सर चल्दैन।
क्लिकमा यो हामीले नगरवासीको लागि सजिलो होस् भन्नलाई क्लिकको भरमा पठाइदिएको भएको कारणले गर्दा यो क्लिक गरेपछि त्यो मान्छेले थिचे पनि वा अरू कसै मानव के कारणवश थिचे पनि।